मलाई सोचेर पनि वैराग लागिरहेको थियो, डर लागिरहेको थियो। न मेरा मनभित्र चलिरहेका उथलपुथलको बारेमा उसले बुझ्न सक्ने सामर्थ्य राख्थ्यो। त्यहाँ मलाई बुझ्ने कोही थिएन। मलाई बुझ्ने अब भगवान पनि थिएन। मैले जे गरेकी थिएँ जिन्दगीमा, अब ती भुलहरूलाई सच्याउन सक्ने मसँग न क्षमता थियो, न समय थियो, न व्यवस्था थियो, न अवस्था नै थियो। चारैतर्फबाट हारेकी म शिथिल थिएँ। रोउँ, कराउँ, चिच्याउँ, हुनेवाला केही थिएन। मैले आफ्नो बर्बादी आफै चुनेकी थिएँ। मैले आफ्ना निर्णयहरूलाई आफैले गरेकी थिएँ। मेरा निर्णयहरूमा भागीदार कोही पनि थिएन। मलाई नवराजको खुब याद आयो। मलाई यसको खुबै याद आयो। उसले कमसेकम बुझ्नलाई कोसिस त गर्थ्यो। उसले बुझेर, उसले सुनेर, उसले साथ दिएर त म यहाँसम्म आएकी थिएँ। सायद मैले धेरै ढिला गरिसकेकी थिएँ चिजबिजहरूलाई सुधार्नको लागि, सकार्नको लागि। त्यसैले मैले परिस्थितिसँग आफूलाई छोडिदिनु अथवा समयसँग आफूलाई सरेन्डर गर्नु सिवाय मसँग कुनै उपाय पनि थिएन। म मर्न पनि सक्दैन थिएँ। म मर्न पनि सकिरहेकी थिएन। मर्नलाई पनि त ठुलो हिम्मत चाहिँदो रहेछ, ठुलो आँट चाहिँदो रहेछ। म व्यक्त गर्न सक्दिनँ त्यो बेला मेरा मनमा उठेका छालहरूलाई। म व्यक्त गर्न सक्दिनँ त्यो परिस्थितिलाई। जे जति मेरा शब्दहरूले भ्याए ती सबै शब्दहरू यहीँ लेखेको छु अक्षर मार्फत। मसँग केही थिएन। म बर्बाद भएकी थिएँ। एकैछिनको निर्णय, एकैछिनको अल्लारेपन, एकैछिनको अपरिपक्व दिमाग, एकैछिनको अपरिपक्व निर्णय। ऊ के बोलिरहेकै थिएन। उसको मनमा के थियो मलाई थाहा छैन, तर उसको अनुहारमा एकदमै आक्रोश देखिरहेकी थिएँ म। न मलाई त्यो अनुहार प्रिय लाग्थ्यो। खै कुन दशा, कुन परिस्थितिले घेरेर मैले जिन्दगीको यत्रो ठुलो निर्णय लिएर यहाँसम्म आइपुगेकी थिएँ, मलाई आफै पनि थाहा छैन। म रुन पनि सक्दैन थिएँ उसको अगाडि। उसले भनिसकेको थियो, जुन बाटो आएकी छौ त्यही बाटो जाऊ। त्यही बाटो जानको लागि पनि मसँग हिम्मत थिएन। हिम्मत भन्ने कुरा पनि धेरै ठुलो हुँदो रहेछ नि लस्तिदी। हिम्मत साँच्चीकै थिएन मसँग, केही गर्न सक्ने हिम्मत थिएन। म लाचार थिएँ। म यत्तिकै बसिरहेँ, ऊ पनि यत्तिकै बसिरह्यो। हामी बाहिर निक्लिन सक्दैनथ्यौँ। उसलाई पनि सायद लागेको हुँदो बाहिर निक्ल्यौँ, खुला हावामा सास फेरौँ। उसको मनमा के चलिरहेको थियो, उसका भविष्यका योजनाहरू के थिए थाहा छैन। हामी सँगसँगै भविष्यका योजनाहरू के पनि थिएनन्। हामीले भविष्यको बारेमा सल्लाह गरेकै थिएनौँ। मैले कति हतार गरेँ यो निर्णय लिन। मैले त्यही नै सोचिरहेँ मनभरि। मेरो मनले, मेरो मस्तिष्कले मलाई धिक्कारिरह्यो। मैले कस्तो आफ्नो मनको कुरालाई सुन्न नसकेँ कि, मैले कस्तो आफ्नो भावलाई चिन्न नसकेँ कि। जब जब दिमागमा नवराज आउँथ्यो, उसको साथ आउँथ्यो, ऊ कति सकारात्मक थियो, सहयोगी थियो, आउँथ्यो, तब तब मलाई धिक्कार लाग्थ्यो। मैले दुईजना पुरुषहरूलाई तुलना गर्न खोजेकी पटक्कै पनि होइन, तर मैले बुझ्नु पर्थ्यो। मैले बुझ्नु पर्थ्यो, मैले बुझ्नै सकिनँ। मलाई उमेशसँग भन्दा धेरै गुणा सजिलो नवराजसँग थियो। मैले उमेशलाई भन्दा नवराजलाई धेरै गुणा चिनेकी थिएँ, जति चिनेकी थिएँ तुलनै गर्नुपर्दा। तर ती ठुलोबा ठुलो आमाको मान सम्मान, इज्जत प्रतिष्ठा सबै कुरा लत्याएर कति स्वार्थी भएर हिँडेकी थिएँ म। र स्वार्थी मान्छेको भागमा पर्ने नतिजा पनि यस्तै यस्तै हुन्। म अविवेकी थिएँ, तर म स्वार्थी थिइनँ। मेरो मनले त्यही भनिरह्यो। मसँग निर्णय गर्न सक्ने क्षमता थिएन, तर स्वार्थले भरिपूर्ण भएर गरेको निर्णय पनि होइन यो। म कसरी बुझाउँ आफ्नो मनलाई, जसरी आफ्नो मन बुझ्छ त्यसै गरी मैले मनलाई सम्झाइरहेकी थिएँ। ठिक छ, जो होगा देखा जाएगा, जो होगा देखा जाएगा।
मर्न सक्ने अथवा मर्न पाउने वातावरण थिएन। मौनता छायो कोठामा। ऊ पनि केही बोलेन, म पनि केही बोलिनँ। एकछिनमा होटलको ढोका ढकढक भयो। दिउँसोको खाजा आएको रहेछ। दुईजनालाई दुईटा प्लेटमा चाउमिन थियो। उसले बफ चाउमिन मगाएको रहेछ। मैले बफ कहिले पनि खाएकी थिइनँ, त्यसैले मलाई कस्तो दिगमिक लाग्यो। अनि सोचेँ, सम्झेँ, जिन्दगीमा मैले रोजेको चिजै यही हो। मैले यो सबै नगरेर हुन्छ? आज एउटा बफ चाउमिनले दिगमिकाउने म जिन्दगीमा कसरी अगाडि बढौँला? यो त मैले पहिल्यै सोच्नु पर्थ्यो। कसलाई दोष दिउँ, कसलाई भनौँ, कति रोउँ, कति चिच्याउँ। आफ्नै मनभित्र चिच्याइरहेकी थिएँ म, बाहिर देखाउन सकिरहेकी थिइनँ। कालो निलो हरियो अनुहार भएको थियो मेरो। मन खुसी थिएन। खाऊ, उसले मलाई भन्यो। मैले बफ खाने गरेकै छैन। उसले मासु मासु छुट्याएर आफ्नो प्लेटमा राख्यो अनि खाऊ भन्यो। बफ नखाने म मासु मासु छुट्याएर चाउमिन मैले खाएँ। मैले खान्न भनिनँ। म परिस्थितिहरूलाई कम्प्लिकेट गर्न चाहदिनँ थिएँ। अहिले बुझ्दैछु, मैले त्यो बेला परिस्थितिहरूलाई कम्प्लिकेट गर्न चाहँदैन थिएँ। जे कुरा मैले जिन्दगीमा जानिनँ ती कुराहरू जानिनँ, तर जे कुराहरूलाई सामान्य बनाउन सक्छु ती कुराहरूलाई सामान्य बनाउन सक्नु बाहेक मसँग कुनै विकल्प नै थिएन। मैले यही नै सोचेँ। धेरै कुराहरू नआउँदो रहेछ। उमेर बित्दै जाँदा, परिपक्व हुँदै जाँदा धेरै कुराहरू सम्हाल्न, सोच्न, विवेचना गर्न र परिस्थिति अनुसार चल्न र ढल्न सकिँदो रहेछ। तर अपरिपक्व उमेर, अपरिपक्व सोच, अपरिपक्व लक्ष्य, अपरिपक्व गन्तव्यले यस्तै यस्तै परिस्थितिको सिर्जना गर्दो रहेछ। चुपचाप मैले जिन्दगीमा पहिलोचोटि बफ पनि लसपस गरेको चिज खाएँ। चुपचाप लागे बसिरहेँ। ऊ मसँग बोलेन, म पनि उसँग केही बोलिरहेकी थिइनँ। बिस्तारै अँध्यारो भयो। ढोकामा फेरि उसै गरी नकनकको आवाज आयो। हिजो हामीलाई जसले ल्याइदिनु भएको थियो वहीँ आउनुभएको रहेछ। उनीहरू के के कुरा गरे ढोका बाहिर मलाई थाहा छैन। भित्र आएर उनीहरू कुरा गरेन। उसले मलाई भन्यो, अब हामी नेपालगञ्ज जानुपर्ने भयो। यहाँ परिस्थिति अप्ठ्यारो छ, कुनै पनि बेला कोही पनि आउन सक्छ, पुलिसहरू पनि खोज्न आउन सक्छन्। तिम्रा घरकाले के के गरे के के गरे। मलाई गजब लागिरहेको थियो। म उसँग भाग्नु मेरा घरकाहरूको योजना थियो र थिएन नि है। मेरा घरकाले के गरे, जे गरे मैले गरेकी थिएँ। यहाँ दोषी कोही थियो भने एक मात्र पात्र दोषी थियो, त्यो म नै थिएँ। त्यसैले त्यहाँ बोलेर केही पनि काम थिएन। त्यो बेला पनि म चुपै लागेँ, उसको पछि लागेँ। त्यही मैले लिएर आएको ब्याग उसैले उचालेर लिएर गयो। सलले मुख छोपेँ। त्यही पिकअपमा हामी बस्यौँ। पिकअपमा माल सामानहरू लोड गरिएको रहेछ नेपालगञ्ज लानुको लागि। टिमुर थियो पिकअपैभरि, रम रम टिमुरको बास्ना आइरहेको थियो। छेउमा म बसेकी थिएँ, बिचमा ऊ बसेको थियो अनि त्यही ड्राइभर भइहाल्नुभयो। हामी अगाडि बढ्दै थियौँ, मौन थियौँ। ती काकाको मनमा पनि कति कुराहरू थिए होला। उनले ओठमा चाहिँ सोचेर सम्झेर कुरा गरिरहेका थिए कि जस्तो लाग्छ अहिले फर्केर हेर्दा। धेरै बेरसम्म मौनता छायो। त्यसपछि हामी अमिलियाको बाटो हुँदै नेपालगञ्ज लाग्यौँ। बिचमा खाना खानको लागि झर्न भन्दै थियो, तर मलाई खाना खाने मनै थिएन। मैले खान्न भने। खाऊ न, थोरै खाऊ, जति रुच्छ त्यति खाऊ, तिमीलाई के खान मन लाग्छ त्यही भन, त्यही खाऊ। उनीहरू भने लोकल बालेको मासु, भात, गोलभेडाको अचार, के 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 योजनाहरू बनाउँदै खाना मगाउने तयारीमा थिए। मलाई भने पानी पनि मुखमा हाल्न मन थिएन।